परमेश्वरसँग बातचित गर्ने दिन, कुराकानी गर्ने दिन, अन्य भाषाद्वारा परमेश्वरसँग प्रार्थना गर्ने दिन। जति पनि परमेश्वरको राज्यमा परमेश्वरको महिमामा पाल्नुहुने समस्त अगुवा, समस्त लिडर र समस्त परमेश्वरलाई हृदयदेखि नै नमस्कार साथै धन्यवाद व्यक्त गर्छु। अस्ति उहाँ एकजना आमा हुनुहुन्थ्यो, लगभग उमेर 82-83 वर्षको हुनुहुन्थ्यो र मैले त्यो गवाई सुन्दाखेरि उहाँले चाहिँ गवाई भन्नुभएको थियो कि एउटा क्यान्सर, उहाँको जीवनमा चाहिँ क्यान्सर रहेछ, परमेश्वरको राज्यमा आएपछि चाहिँ उहाँलाई चाहिँ निको भएको त्यो गवाई भन्नुभएको थियो क्या। सचमा परमेश्वरले चाहिँ तिमी 81 वर्ष, 82 वर्ष, 83 वर्ष, ए तिम्रो त आयु सिद्धिसकेछ, म तिम्रो रोग निको पार्दिनँ भन्नु भएन कि परमेश्वरले। उहाँ 81, 82, 83 भनेको त पक्कै नै गाला च्याउरिने समय हो नि त। ए तिम्रो त गाला च्याउरिसकेको छ, मैले तिम्रो रोग निको पार्दिनँ भन्नु भएन कि परमेश्वरले। सचमा परमेश्वरले के हेर्नुभयो त नि भन्दाखेरि परमेश्वरले उहाँको आत्मा हेर्नुभयो, मन हेर्नुभयो, विश्वास हेर्नुभयो। तब परमेश्वरले त्यो क्यान्सर जस्तो समस्यालाई पनि, हामीले सांसारिकमा भन्छौँ नि क्यान्सरको ठुलो रोग, ठुलो समस्या भन्छौँ नि, तर सचमा परमेश्वरले आज हामीलाई त्यो ठुलो रोग, ठुलो समस्यालाई आज परमेश्वरले पैतालाको धुलो बनाउनु भएको छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। र आज हामी परमेश्वरको महिमा आउँछौँ। परमेश्वर त महान हुनुहुन्छ, हामी सबैको रोगहरू बिमारहरू परमेश्वरले हटाइदिनु भएको हुन्छ क्या, हटाइदिनु भएको हुन्छ नि। हामी आएपछि के गर्छौँ? रमाउँछौँ, खुसी हुन्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ। तर गवाई भन्ने बेला वचन भन्ने चाहिँ फेरि गफ गरेर बस्छौँ क्या। त्यो तपाईँहरूले गर्नुभयो भने फेरि त्यो तपाईँहरूकै आफ्नै गल्ती हुन्छ है। हिजोको दिनमा पनि लगभग एक हप्ता जति भयो मलाई पसिना अलिक बढी नै आउँथ्यो। अनि पसिना आउँदाखेरि चाहिँ नुहाउने गर्दाखेरि चाहिँ मलाई चाहिँ चिसोले समातेर मलाई चाहिँ टन्सिल भएको थियो। अनि टन्सिल भएपछि चाहिँ मलाई सांसारिकमा टन्सिल हुने बित्तिकै मलाई ज्वरो निकालिहाल्थ्यो कि, सांसारिकमा टन्सिल हुने बित्तिकै ज्वरो निकालिहाल्थ्यो। अनि मलाई एकदमै ज्यानहरू मेरो कराइराखेको थियो। अनि मलाई चाहिँ एकदमै चिसो कोक खानु मन लाग्यो। चिसो कोकमा चाहिँ तिन चारवटा आइस हालेर खाएँ, परमेश्वरसँग मागेर खाएँ। तर परमेश्वरले मेरो त्यो टन्सिल रोग चाहिँ निको पार्नुभयो कि, त्यसको लागि पनि परमेश्वरलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। यदि सचमा मैले पनि परमेश्वरमा आशा, भरोसा, विश्वास राख्थिनँ भनेदेखि त्यो टन्सिलको समय त्यो चिसो खाँदा उल्टै मलाई हस्पिटलमा जोइन हुने पर्थ्यो कि त्यो समय चाहिँ परमेश्वर नचिन्दाखेरि। तर सचमा आज परमेश्वरद्वारा जब मैले परमेश्वरमा आशा, भरोसा, विश्वास राखेँ नि, तब परमेश्वरले त्यो टन्सिलबाट मलाई रोग निको बनाइदिनु भयो क्या। टन्सिलबाट त रोग निको बनाइदिनु भयो, तर फेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि रुगा खोकी लाग्यो क्या, एकदमै हाँच्छ्यु आउने, रुगा खोकी लागिराख्ने, एकदमै ज्यानहरू दुखिराख्ने। बाबुराम सरले मलाई उता गल्याङतिर पनि जाऊँ भन्नुभएको थियो। मेरो शरीरले साथ नदिएको भएर चाहिँ म चाहिँ उहाँलाई जान्न भने। मेरो ज्यानहरू एकदमै दुखिराखेको थियो, अलि हिँड्ने अवस्था पनि थिएन होइन। तर आज परमेश्वरले कुनै पनि मनुष्यले बनाएको संसारका चिज वस्तुमा चाहिँ भर नपरिकन हामीलाई बनाउने परमेश्वरमा जब मैले आशा, भरोसा, विश्वास राखेँ नि, तब परमेश्वरले मलाई त्यो टन्सिलबाट नि, त्यो रुगा खोकीबाट पनि आज निको बनाउनु भएको छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। हिजोको दिनमा मैले परमेश्वर चिनेको त सचमा मलाई एकदमै निद्रा नलागेर अनि निद्रामा एकदमै ऐठन गरेर अनि निद्रामा चाहिँ मलाई एकदमै तर्साएको कारणले चाहिँ म त्यो समस्याबाट चाहिँ कहीँ पनि उद्धार नपाएर चाहिँ आज परमेश्वरको राज्यमा आएर परमेश्वरमा आशा, भरोसा, विश्वास गरेर त्यो समस्याबाट मैले उद्धार पाएर आज मैले पनि परमेश्वरमा आशा, भरोसा, विश्वास राखेको। तब मैले परमेश्वरको त्यो फल चाखेर चाखे पो मैले तपाईँहरूलाई चाहिँ यो फल यस्तो मिठो छ है भन्ने हुन्छु नि त। तब मैले त्यो फल चाखेको छैन, मैले यो फल यस्तो छ उस्तो छ भन्नु के हो त? म आफै मूर्खता, म आफै गलत हो। तर आज सचमा मैले परमेश्वरको फल चाखेको छु, त्यो फल चाखेको छु र त्यो फल मिठो छ है भनेर तपाईँलाई चाहिँ सुनाउनको लागि चाहिँ खडा भएको छु। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। बाहिर कस्तो चर्को घाम लागिराखेको छ, तपाईँले याद गर्नुभएको भयो भने त्यो पिच रोडहरू, त्यो अलकत्राहरू सबै पग्लेको छ क्या है। हामी त परमेश्वर सन्तान हो नि त। परमेश्वर त हामीलाई एकदमै शीतलो आनन्द दिनुपर्ने होइन र? दिनुपर्ने हो नि त। तर हाम्रो जीवनमा यसको पनि आवश्यकता छ, यो पनि खाँचो छ। सधैँ हामी परमेश्वर सन्तान, सधैँ हामी खुसी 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 भयो भने के हुन्छ त? एक दिन त्यो दुध उम्लेर पोखिएर जान्छ के। परमेश्वरले चाहिँ दुध उम्लेर पोखिएर नजाओस् भनेर चाहिँ मेरो बढ्ता प्रकाशको कारणले चाहिँ तिमीहरू बढ्ता नफुलुन् र घमण्ड नहुन् भनेर चाहिँ शैतानको दूतद्वारा तिमीहरूको जीवनमा एउटा काँडो दिइएको छ भन्नुभएको छ। तब जब यो चर्को घाम लागिरहेको छ नि, यो चर्को घामलाई पनि हामीले सहन सक्नुपर्छ। हाम्रो जीवनमा समस्या आउँछ पनि त्यो समस्यालाई पनि हामीले सहन सक्नुपर्छ। हाम्रो जीवनमा पिर चिन्ता, श्रीमानको पिर, श्रीमतीको पिर, छोराछोरीको पिर, छोराछोरीको समस्या आउँछ नि, त्यो सबै हामीले जब सहन्छौँ नि, भोलिको दिनमा गएर हामीले चाहिँ कहन पाइन्छ। यसरी नै परमेश्वरको गवाही भन्न पाइन्छ। त्यसैले जब तपाईँहरूको जीवनमा आज समस्या आएको छ, यस्तो चर्को घाम लागिरहेको छ, तपाईँहरू चाहिँ खुसी हुनुहोस्, रमाउनुहोस्। जब तपाईँहरू खुसी हुनुहुन्छ, जब तपाईँ रमाउनुहुन्छ, तब परमेश्वरले अझै तपाईँलाई परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा अझै त्यसले अगाडि बढाउनुहुन्छ, अझै त्यसले अगाडि बढाउनुहुन्छ। जब तपाईँ तल्लो क्लासबाट माथिल्लो क्लासमा जानु छ भने पक्कै पनि तपाईँले चाहिँ एक्जाम दिनुपर्छ, परीक्षा दिनुपर्छ। त्यो परीक्षा नआए हामी माथिल्लो क्लासमा, माथिल्लो लेभलमा जान सक्दैनौँ। कुनै स्कुलको लाइसेन्स निकाल्न, कारको लाइसेन्स निकाल्न, बसको लाइसेन्स निकाल्न हामीले के दिनुपर्छ? ट्रायल दिनुपर्छ। त्यही पनि हामी परमेश्वरको राज्यमा हामी माथिल्लो लेभलमा जान हामीले पनि ट्रायल दिनुपर्छ। के को ट्रायल त नि भन्दाखेरि विश्वासको ट्रायल। जब हामीले विश्वासको ट्रायल दिन्छौँ नि, तब परमेश्वरले त्यसमा हामीले चाहिँ पक्कै पनि हाम्रो साथ छोड्नुहुन्न के, पक्कै पनि परमेश्वरले हाम्रो हात समातेर अगाडि बढाउनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनेक धन्यवाद। परमेश्वर पिताले त्यस समय चाहिँ हाम्रा गुरु येशू मसीहको द्वारा भन्नुभएको थियो कि म फेरि पनि तिमीहरूलाई भन्दछु। गुरु येशू मसीहले पहिला पनि भन्नुभएको थियो र फेरि पनि भन्दै हुन्छ कि कोमा विश्वास राख त? परमेश्वरमा विश्वास राख। येशू मसीहले भन्नु भएन कि ममा विश्वास राख भन्नु भएन। ऊ त ढुङ्गामा, ऊ त रुखमा, ऊ त बोटमा, ऊ त बिरुवामा, बाइबलमा, शास्त्रमा अथवा अगुवामा, लिडरमा विश्वास राख भन्नु भएन येशू मसीहले। येशू मसीहले पनि कसलाई देखाउनु भयो त नि भन्दाखेरि परमेश्वरलाई। परमेश्वरलाई देखाउनु भयो त तपाईँहरूले पनि अब कोसँग विश्वास गर्नुहोस् त? परमेश्वरमा। परमेश्वर कसको पासमा हुनुहुन्छ? भगवान् सर, मन्सु म्याडम, सुशीला म्याडम, प्रकाश सरको पासमा नै कि तपाईँहरूको पासमा पनि परमेश्वर हुनुहुन्छ। जब तपाईँहरूको जीवनमा समस्या आउँछ नि, तब परमेश्वरलाई सुम्पिनुहोस् र आफूले आफूलाई चाहिँ येशू मसीहको हात बनेर येशू मसीहको नाउँमा जब चङ्गाइ गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँहरूको जीवनमा कार्य गर्छ गर्दैन, तिमीहरूले आफूले आफूलाई जाँचेर हेर भन्नुभएको छ। तब तिमी जाँचमा उत्तीर्ण भएन भने मलाई भन भन्नुभएको छ परमेश्वरले। चर्चमा आज हामीले त्यो अधिकार पाएका छौँ। हिजो सानो टाउको दुख्दा पनि, रुगा लाग्दा पनि, खोकी लाग्दा पनि हामी एउटा कुनै व्यक्ति कहाँ गएर यो चिज दिनु न, यो खायो भने मेरो रोग निको हुन्छ भनेर हामीले माग्दै खाने अवस्था थियो। तर सचमा त्यो अधिकार त आज हामीलाई कसले दिनुभएको छ त? परमेश्वरले। त्यो सबै रोग, बिमार, समस्या, पीर, चिन्ता भनेको के हो त नि भन्दाखेरि सबै भूतात्माहरू हुन्। त्यो त कुनै एउटा नाम गरेर आएको मात्रै हो त्यो भूतात्माहरू। त्यो नामलाई चाहिँ त जब तपाईँले चाहिँ येशू मसीहको नाममा हट भन्नुहुन्छ नि, तब परमेश्वरले त्यो सबै समस्यालाई हाम्रो जीवनबाट के हुनुहुन्छ त? हटाउनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि येशू मसीहको नाममा अनन्त धन्यवाद। परमेश्वरको राज्य, परमेश्वरको सन्तान, परमेश्वरको जनहरू दिनले 2 गुणाले, रातले 4 गुणाले चाहिँ बढिरहनु भएको छ। हिजो पनि परमेश्वरले उहाँ माथि भन्नुभएको थियो कि हामीले चाहिँ समयको सदुपयोग गर्नुपर्छ भनेर। त्यो समयको सदुपयोग हिजो भएको कारणले नै 12 जनाले चाहिँ गवाही भन्न पाउनुभयो। आज म पनि यसरी उभिएँ, तर मैले कसैले पनि सम्मान गरिनँ, किनकि सम्मान गरिनँ उहाँहरूको मैले आदर अनादर गर्न खोजेको होइन। तर मैले पनि त्यो समयको पाबन्दी हेरेँ भने, मैले त्यो समयलाई पनि हेरेँ भने म पछि अर्को एकजनाले चाहिँ कुनै वचन, कुनै गवाही भन्न पाउनुहुन्छ, उहाँकोबाट मुखबाट निस्केको वचन गवाहीले मैले पनि उद्धार पाउन सक्छु। त्यसैले चाहिँ हामीले चाहिँ समयलाई चाहिँ एकदमै ख्याल गऱ्यौँ भने सबैले चाहिँ पालो पाउनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। यसै परमेश्वरले मेरो जीवनमा दिनुभएको यसै गवाही र यसको परमेश्वरको सत्य जीवित क्रियाशील वचनले म लगायत हामी सबैलाई चाहिँ परमेश्वर पिताले भरिपूर्णले शान्ति, आशिष, अनुग्रह वर्षा दिइसक्नुभयो। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद।